नमस्कार, कार्यक्रम निरेम अपडेटमा यहाँलाई स्वागत छ। कुवेतको नेपाली समाजमा गठन भएको लुम्बिनी सेवा समाज नेपाल कुवेतले आगामी शुक्रबार आफ्नो तेस्रो अधिवेशन गर्दैछ। प्रवासमा रहेर परोपकारी कार्यमा एकदमै क्रियाशील यस संस्थाको अधिवेशनबारे र लुम्बिनी समाजले सञ्चालन गर्दै आएको भागीरथ बचाउ अभियानबारे बुझ्नलाई आज हामीसँग हुनुहुन्छ लुम्बिनी सेवा समाज नेपाल कुवेतका महासचिव रूपेन्द्र हमालज्यू। आउनुहोस्, निरेम अपडेटमा उहाँलाई स्वागत गरौँ। रूपेनजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
कतिको तयारी हुँदैछ अधिवेशनको?
तयारी भन्दा नि अब लगभग हाम्रो फुल नै तयारी भयो भनौँ, किनभने हामीसँग छोटो समय थियो, त्यति लामो समय हामीले पाएनौँ। यो कुवेतको माहौलले गर्दा कार्यक्रमहरू धेरै सङ्घ संस्था भएको हुनाले कार्यक्रमहरू नजुदाइकन गरौँ भन्ने तरिकाले एकदम छिटो नै डेट फिक्स गरियो, त्यही भएर लगभग हामी तयारी छौँ।
भनेपछि छोटो समयमा गर्न लागेको यो लुम्बिनी समाजको अधिवेशनले नेतृत्वमा केही परिवर्तन ल्याउँछ कि पुरानैलाई निरन्तरता दिन्छ, के छ सम्भावना?
धन्यवाद राज सर। अहिले यो कुवेतको माहौलमा धेरै म्यासेज फोनबाट यही चर्चा आइरहेको छ, लुम्बिनीले नयाँ नेतृत्व पाउने कि पुरानोलाई निरन्तरता दिने भन्ने, किनकि परोपकारी कामहरूमा लुम्बिनीले अलिकति केही चासो देखाएको हुनाले धेरै जनताहरूको पनि साथीभाइको पनि धेरै चासो आएको छ। र वास्तवमा भन्नुपर्दा हामीले केही कार्य समितिमा केही हामी चेन्ज ल्याउँदैछौँ, जुन साथीहरू एकदम क्रियाशील भएर आउनुहुन्छ उहाँहरूलाई माथि ल्याउँदैछौँ र जो अलिकति कार्य समितिमा छु भन्ने मात्रै नाम हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति पछाडि राखेर नयाँ साथीहरूलाई जोड्ने जमर्को गर्दैछौँ।
नयाँ जोस र जाँगरसँगै आगामी नेतृत्वले अझै परोपकारी कार्यहरूलाई एकदमै निरन्तरता दियोस्, त्यसको लागि हामी पनि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। पक्कै पनि हाम्रो मनसाय पनि त्यही हो, जो सङ्घ संस्थामा लागेर केही गर्छु भन्न खोज्नेलाई चान्स दिने, उहाँहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सोचाइ छ।
यो त भयो अधिवेशनको कुरा र मैले यहाँ जोड्न चाहेको अर्को विषय चाहिँ भागीरथ बचाउ अभियान जुन एक महिनादेखि लुम्बिनी समाजले चाल्दै आएको छ र सामाजिक सञ्जाल मार्फत केही रकम सङ्कलन गरिरहेको छ, तर भागीरथलाई स्वदेश फर्काउने बारे कुराहरू चाहिँ अहिलेसम्म के प्रोसेसहरू भइरहेछ, केही अपडेट दिनुहुन्छ कि?
निकै नै राम्रो कुरा सोध्नुभयो राजी। यो कस्तो छ भने हामीले भागीरथ बचाउ अभियान भनेर एउटा लुम्बिनी समाजबाट चलाएका थियौँ, त्यसलाई हामीले एउटा टार्गेट एक महिनाको समय भनेर राखेका थियौँ। त्यही भएर त्यो एक महिनाको पिरियड हामीले पुरा गरेको हुनाले अभियानलाई बन्द गर्ने तर भित्री रूपमा समाजले चाहिँ कलेक्सन गरिराख्ने, किनकि अब हामी भागीरथलाई नेपाल पठाउनको लागि मात्रै हामीलाई 2500 देखि 3000 केडीसम्म खर्च आउने भएको हुनाले जब हामी अभियानमा थियौँ त्यतिखेर हामीसँग 2000 केडीसम्म आएको थियो र अहिले अभियान बन्द गरे पश्चात 10-15 दिनको हाराहारीमा हामीसँग 400 अरू थप हुन आएर हामीसँग अहिले 2400 केडीमा रहेका छौँ र उहाँलाई पठाउनलाई 3000 केडीसम्म खर्च हुने हुनाले हामीले अपडेट गरिरहेका छौँ र अहिले हामी 2400मै सीमित छौँ। अहिले
भनेपछि 600 केडीको चाहिँ तत्काल आवश्यक देखियो।
भन्नुपर्दा कस्तो भयो भने हामीले जुन सोचेको थियौँ उहाँलाई नेपालमा पठाउनलाई यति खर्च नलाग्ला, त्यो पैसाले हामीलाई उहाँलाई नेपालमा दबाई गर्न पनि सकिएला, घर परिवारलाई पनि सजिलो होला भन्ने हाम्रो सोचाइ थियो। तर हुन गयो उहाँलाई पठाउनलाई नै बढी खर्च हुने र हामीसँग भएको रकमले उहाँलाई घर पठाउन पनि नपुग्ने हुनाले हामीले भित्री रूपमा साथीभाइलाई भनेर त्यसरी ठाउँ ठाउँबाट कसैले 20 केडी कसैले 30 केडी जम्मा गर्दै त्यसरी गरिराख्नु भएको छ। 2-4 ठाउँबाट मलाई अहिले फोन पनि आएको छ। यो अब आउने शुक्रबारसम्म सायद हामी 2500-2600सम्म पुग्छौँ होला।
भनेपछि यो आर्थिक पाटो मात्रै नभएर भागीरथलाई स्वदेश फर्काउनको लागि प्राविधिक समस्याहरू पनि छन्।
एकदमै यो कस्तो भयो भने हामी पैसा दिएर मात्रै पनि नसकिने भइयो, उहाँको अलिकति बोल्न पनि नसक्ने र हिँड्न पनि नसक्ने हुनाले उहाँलाई स्पेसली बेड रिक्वेस्ट गर्नुपर्ने र त्यो बेड रिक्वेस्ट गर्नलाई पनि हप्ता 10 दिनको टाइम लाग्ने हुनाले आशा गरौँ उहाँलाई छिटै नै हामी नेपाल पुर्याउन सक्छौँ।
हामी पनि आम दर्शकमाझ यही अनुरोध गर्न चाहन्छौँ कि लुम्बिनी समाजले चालेको यो भागीरथ बचाउ अभियानलाई जसरी पनि सफल पारौँ र सबैले सहयोग गर्नुभएका जतिलाई धन्यवाद र सहयोग नगर्नुभएकोले फेरि पनि सहयोगको हात अगाडि बढाउन अनुरोध गर्दछौँ।
म पनि एउटा सानो कुरा राख्न चाहन्छु। आजसम्म 185 जना सङ्घ संस्था, जसमा 7वटा सङ्घ संस्था हुनुहुन्छ, सङ्घ संस्थामा पक्कै पनि धेरैजनाले सहयोग गर्नुभयो होला, तर मेरो सिरियलमा 185 जना हुनुहुन्छ सङ्घ संस्था सहित। उहाँहरूलाई एकदम हृदयदेखि नै म धन्यवाद नमन गर्न चाहन्छु र आशा छ आगामी दिनहरूमा पनि उहाँहरूले हामीलाई यसै गरी साथ दिनुहुनेछ। र अर्को कुरो, यो अब आउँदै गरेको हाम्रो लुम्बिनी समाज नेपाल कुवेतको तेस्रो अधिवेशनमा हामीले सम्भवतः पत्रचार गर्ने कार्य, फोन गर्ने कार्य, मेसेज गर्ने सबै गरेका छौँ। त्यही पनि छुट्नु भएको छ भने यही निरेम अपडेटद्वारा उहाँहरूलाई मैले सूचना दिन चाहन्छु कि यो अब आउँदो शुक्रबार अगस्त 4 गते फरवानियाको हाइतम होटलमा साँझको 5 बजे हामीले लुम्बिनी समाज नेपाल कुवेतको तेस्रो अधिवेशन गर्दैछौँ। कृपया मलाई त चिठी आएन, मलाई त खबर आएन, म जान्न नभनिकन यो एउटा परोपकारी संस्था हो, यसलाई हामीले हेल्प गर्नुपर्छ, गएर साथ दिनुपर्छ भन्ने तरिकाले यहाँहरू आइदिनुहुन्छ भन्ने आशा लिएको छु।
रूपेनजी, समयको लागि धन्यवाद।